पोखरामा स्कुल बस दुर्घटनामा परेर आमा छोराको मृत्यु, 28 जना घाइते, उपचार हुँदै। गोर्खाको पहिरोमा परेर बेपत्ता 3 जनाको शव भेटियो, 2 जना अझै बेपत्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीको गुनासो, मृत्युमा पनि विभेद हुँदो रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी कांग्रेस र एमालेको टार्गेटमा परेको पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको भनाई। कांग्रेस एमालेको गठबन्धन आफूमाथि लागेको भ्रष्टाचारको फाइल रोक्नका लागि भएको नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको दावी। अमुक पार्टीले संविधान संशोधन गरे प्रतिरोध गर्ने नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको चेतावनी। निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानलाई अनुमोदन गर्न नसक्ने कांग्रेस र एमालेको निष्कर्ष। प्रधानलाई नियुक्त गरे 51% महिलाको अपमान हुने राप्रपाकी सांसद रोशन कार्कीको भनाई। आफू सो पदका लागि अनिच्छुक रहेको बताउँदै कृष्णमानको पत्र। अदालती मिलापत्रलाई अनदेखा गरेर म विरुद्ध संगठित दुष्प्रचार भयो। सहकारी ठगेर विदेश भागेका 18 जनाको नाम गृहमन्त्रीको गोजीमा, पक्राउ गरी नेपाल ल्याउन संसदीय छानबिन समितिको निर्देशन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमति नजिक, बिहिबार बैठक बसेर टुङ्गो लगाइने। सांसद अमरेश कुमार सिंहले भने, प्राधिकरणको डिजीले सांसदलाई थर्काएर जान्छ, देशमा गरिबहरूको कोही पनि माई बाप छैन। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई तत्काल निलम्बन गर्नुपर्ने सत्तारूढ नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराको भनाई। कृषि समितिको सभापतिमा कांग्रेसकी कुसुम थापा मगरको उम्मेदवारी। स्वर्णिम वाग्लेको भनाइलाई लिएर नेकपा एमालेका सांसद रघुजी पन्तको आपत्ति। वाग्लेको भनाइले देश विरोधी सारतत्वलाई बोकेको र देशभक्तहरूको अपमान गरेको आरोप। माओवादी सांसदको प्रश्न, पूर्व मन्त्रीले 5000 घुस दिएको प्रकरणमा छानबिन के हुँदैछ? सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्ने पक्षमा सरकार नरहेको प्रतिक्रिया। इजरायलमा श्रमिक पठाउने सम्झौताप्रति जेटीयुसीको आपत्ति, तत्काल फिर्ता लिन माग। साउदी अरबमा कार्यरत 30 नेपाली समस्यामा, कम्पनीले खानेपानी समेत दिँदैन, नेपाल फर्काइदिन हारगुहार। एकजना सुतेकै अवस्थामा मृत फेला। प्रहरीको गाडी मध्यरातमा लेकसाइडको चोकमा ठोकियो, मापसे गरेर चलाएको आशंका। जापानीहरूलाई नेपालमा लगानी गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। हराएको 19 किलोको चुम्बक फेला। सिमलताल पहिरो दुर्घटनाका 2 बस र 37 यात्रु भेटिएनन्, आजदेखि खोजी रोक्ने तयारी। आज राति बागमती सहित 4 प्रदेशमा मुसलधारे वर्षा हुन सक्ने। बाढी पहिरोले हुने क्षतिबाट बच्न आवश्यक उच्च सतर्कता अपनाउन आग्रह। सिर्सिया नदी प्रदूषित गरेको भन्दै वीरगञ्ज महानगरले 3वटा उद्योगको गेटमा फोहोर थुपारिदियो। 15 दिनभित्रै फोहोर मैला व्यवस्थित नगरे कारवाही गर्ने चेतावनी। 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक पुरुष पक्राउ। आफूलाई धर्मगुरु दावी गर्ने पुष्कर खतिवडा पनि पक्राउ। मिस माल्टाको टोलीलाई ढाका टोपी र पञ्चे बाजाले एयरपोर्टमा गरियो स्वागत। अर्थखबरमा एक महिनामा सेयर लगानीकर्ताको सम्पत्ति 10 खर्ब बढ्यो। सोमबार सेयर बजार परिसूचक नेप्से 20.63 अङ्क घट्यो। 2735 अङ्क पुगेर झर्यो सेयर बजार, 19.5 अर्ब नाघ्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा विद्यार्थीको चेतावनीको बेवास्ता, थप आन्दोलनको घोषणा। र खेल खबरमा काबा महिला भलिबल नेसन्स लिगको उपाधि जित्ने कप्तान अरुणा शाहीको दावी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ पोखरामा भएको स्कुल बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट।
पोखरामा भएको स्कुल बस दुर्घटनामा परी आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विक छन्। दुर्घटनामा परेर गम्भीर घाइते भएका प्रिन्सको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परेर 28 जना घाइते भएका छन्। आज बिहान पोखरा 21 क्रिस्तीमा एलपी देवकोटा मेमोरियल विद्यालयको ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थी सहित दुर्घटनामा परेको थियो। चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 50 मिटर तल खसेको प्रहरीको भनाइ छ। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिए। उत्तरी गोर्खाको धारसे गाउँपालिका 5 सेरेफाटको पहिरोमा बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव भेटिएको छ। 60 वर्षीय सुलाल कान्छा गुरुङ, उनका छोरा 37 वर्षीय जित बहादुर गुरुङ र बुहारी 35 वर्षकी कान्छीमाया गुरुङको शव भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले बताए। शनिबार गण्डकी गाउँपालिका 8 बर्खे घाट स्थित फिस्लिङ नदी किनारमा एक महिलाको शव फेला परेको र उक्त शव त्यही पहिरोले बगाएर ल्याएको हुन सक्ने अनुमान गरिएको थियो। उक्त शव कान्छी मायाको भएको प्रहरीले पुष्टि गरेको छ। आइतबार बिहान करिब 3 बजे गएको पहिरोमा पुरिएर सोही ओडा स्थित सिंगलाका 33 वर्षीय रमेश गुरुङ र सोही फर्ममा ट्र्याक्टर चालकको रूपमा काम गर्ने 24 वर्षीय रमेश परियार बेपत्ता भएका छन्। उनीहरूको भने खोजी भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले नेपालमा हवाई र सडक दुर्घटनामा मृत्यु हुने नागरिकबीच विभेद भएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले सडक र हवाई यात्रा दुवै असुरक्षित रहेको टिप्पणी गरे। उड्नेबाट यात्रा गरे लास नै नचिनिने र गुड्नेबाट यात्रा गरे लास नै नभेटिने, कति असुरक्षित छ यात्रा हाम्रो देशमा, उनले भने। सोमबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले सडक र हवाई यात्रा दुवै असुरक्षित रहेको टिप्पणी गरे। उड्नेबाट यात्रा गरे लास नै नचिनिने र गुड्नेबाट यात्रा गरे लास नै नभेटिने, कति असुरक्षित छ यात्रा हाम्रो देशमा, उनले भने। गत बुधबार त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। त्यसअघि चितवनको सिमलतालमा पहिरोसँगै दुईवटा बस त्रिशुलीमा खस्दा 65 जना बेपत्ता भएका थिए। सरकारले जहाज दुर्घटनापछि राष्ट्रिय शोक घोषणा गर्ने लगायतका कार्य गरेको, तर त्रिशुलीमा 65 जना बेपत्ता हुँदा त्यस्तो केही नगरेको भन्दै रासोपाका सांसद नेपालीले मृत्युमा पनि विभेद हुने गरेको बताए। मृत्युले विभेद देखेको दिन अब उपरान्त यस्तो नआओस्, सांसद नेपालीले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले सरकार बनाएका काङ्ग्रेस र एमाले दुई ठूला दलको टार्गेटमा आफ्नो दल परेको बताएका छन्। उनले भने, संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ सरकारमा रहेका दुई ठूला दलको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति र आज विषयान्तर गर्न खोज्नु भएको एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिएपछि अनि यिनलाई ठिक गरेपछि मात्रै हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद लामिछानेले संसदको पछिल्लो गतिविधिले मुलुकको लागि आवश्यक रहेको दल नै रासोपा हो भन्ने देखिएको सुनाए। उनले डक्ट्रिनको बारेमा भन्न केही नभए पनि एकपटक होली वाइनको डक्ट्रिनको बारेमा सोध्न मन लागेको भन्दै एमालेका रघुजी पन्तलाई जवाफ फर्काए। उनले भने, मध्यरातमा खुफिया एजेन्सीका मान्छेसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। कुनै बिचौलियाको घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। सभापति लामिछानेले आफू केही समय नबोलौँ भनेर चुप लागेर बसेको भए पनि पछिल्लो समय संसदमा आएका अभिव्यक्तिहरूका कारण बोल्न बाध्य भएको सुनाए। उनले भने, मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती र यत्तिका सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन। कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई यो कुरामा विश्वास छ। दुई ठूला दलको मिलन एउटा खतराको घन्टी हो भनेर मैले भनेको छु। हिजो यहाँ कुराहरू आए, फाइल तिमीहरूले खोलेकै होइन, हामीले खोलेका हौँ भनियो। ठिक छ, हामीलाई जस चाहिएको पनि होइन, तर काण्ड पनि हामीले नै गरेको हो भनेर भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा आफैले गरेको भनिदिएको भए हुन्थ्यो। कैलाश सिरोहियाको नागरिकता प्रकरणमा अझै पनि अनुसन्धान जारी रहेको लामिछानेको भनाइ छ। सिरोहिया पक्राउ प्रकरणबारे विश्वप्रकाश शर्माले खुदा पहाड निक्ला चुहा भनेर भनेको प्रसङ्गमा लामिछानेले यस्तो भनेका हुन्। उनले बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अझैसम्म अनुसन्धानमा रहेको सुनाए। उनले भने, हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही होइन।
भनेर उहाँले भनिदिनुहोला। टिकापुर जग्गा काण्ड पनि अनुसन्धानको क्रममा छ। सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। विभिन्न प्रकरणमा अनुसन्धान भइरहेको छ। फाइल म उहाँहरूलाई जिम्मा लगाउन चाहन्छु। हामी कुनै जस लिन चाहँदैनौँ, तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनियो, त्यसप्रति गम्भीर ध्यान आकर्षण गराउन खोजेको हो। उनले यही सदनमा सहकारी बन्धु भनेका साथीहरूले अब त्यो भाषा बन्द गरेको हेर्न नचाहेको भन्दै गगन थापा र विश्वप्रकाश शर्मा लक्षित टिप्पणी गरे। उनले भने, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफूसँग सम्बन्धित भ्रष्टाचारको फाइल बन्द गर्न काङ्ग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। सांसद मोदीले उहाँले संविधान संशोधन गर्ने भनेर सत्तारूढ गठबन्धनले जनतामा भ्रम छरे पनि उनीहरूले आफूमाथि लागेको भ्रष्टाचारबाट मुक्ति पाउने कामलाई प्राथमिकता दिएको बताए। उनले गिरिबन्धु, टी स्टेट र भुटानी शरणार्थी प्रकरण छानबिनको कामलाई वर्तमान सरकारले निरन्तरता दिन्छ कि दिँदैन भनी प्रश्न समेत गरे। सांसद मोदीले आफ्नो पार्टीले भ्रष्टाचारको विरुद्धमा प्रतिपक्षमा रहेर सशक्त आवाज उठाउने पनि बताएका छन्। उनले भने, गिरिबन्धुदेखि भुटानी शरणार्थीसम्मका भ्रष्टाचारका कुराहरू छन्, त्यसको विषयमा पहिलाको सरकारले जस्तै कामहरू निरन्तरता दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्ला जस्तो मलाई लाग्दैन। खालि उहाँहरूले आफूसँग सम्बन्धित भ्रष्टाचारसँग जोडिएका फाइलहरू बन्द गर्नका निम्ति यो गठबन्धन गरेको हो। संविधान संशोधन गर्ने भनेर जनताको भ्रम सिर्जना गर्न खोजिएको छ। हाम्रो पार्टी आज प्रतिपक्षमा छ। भ्रष्टाचारको अन्त्य नभएसम्म हामी बुलन्द आवाज लिएर जनतामा जान्छौँ। सांसद मोदीले सुशासनको पक्षमा दृढतापूर्वक काम गरिएको प्रचण्ड नेतृत्वको सरकारलाई हटाउने काम गरेको भन्दै काङ्ग्रेस एमालेप्रति आक्रोश पनि व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले कुनै अमुक पार्टीले संविधान संशोधन गरे प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद मोदीले सत्तारूढ दल र तिनका नेताहरूले अहिले संविधान संशोधनको कुरा गरिरहेको भन्दै त्यसरी हुने संशोधनको प्रतिकार गर्ने बताएका हुन्। यो देशको संविधान त्यसै बनेको होइन, धेरै ठूलो सङ्घर्ष, त्याग र बलिदानबाट यो संविधान बनेको हो। उनले भने, यस्तो संविधानलाई कुनै पार्टी या अमुक दलहरूले संशोधन गर्छ भने त्यसको प्रतिरोध हामीले गर्छौँ। उनले जनताको इच्छा र चाहनालाई मार्न नपाइने भन्दै नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको सरकार सुशासन र विकास भन्दा पनि भ्रष्टाचारको ढाकछोप गर्न बनेको उनले आरोप लगाए। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानलाई संसदीय सुनवाई समितिबाट अनुमोदन गर्न नसक्ने निष्कर्ष निकालेका छन्। बिहान 11 बजे बोलाइएको संसदीय सुनवाई समितिको बैठक स्थगित गरेर दुवै दलका सांसदहरू आन्तरिक छलफलमा जुटेका थिए। काङ्ग्रेस र एमालेको छुट्टा छुट्टै छलफलपछि संयुक्त बैठक बसेको थियो। उक्त संयुक्त बैठकले कृष्णमानलाई निर्वाचन आयुक्तमा अनुमोदन गर्न नसक्ने निष्कर्ष निकालेको एक सांसदले जानकारी दिए। सुनवाई समितिको बैठक साँझ 5 बजेका लागि बोलाइएको थियो। त्यसबेलासम्म कृष्णमानले आफ्नो नाम फिर्ता नलिए सुनवाई समितिले अनुमोदन नगर्ने निर्णय लिने ती सदस्यले जानकारी दिए। राप्रपाका सांसद रोशन कार्कीले निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका यौन शोषणको आरोप लागेका कृष्णमान प्रधानलाई नियुक्त गरे 51% महिलाको अपमान हुने बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले प्रधानलाई नियुक्त गरे त्यो संविधानको धारा 245 को उपधारा 6 विपरीत हुने बताइन्। कृष्णमान प्रधानमाथि एक महिलालाई लामो समयसम्म यौन शोषण गरेको आरोप लागेको छ। ती महिलाले संसदीय समितिमा उजुरी दिएकी छन् र तिनको भनाई अनुसार अदालत गुहारेर किस्ताबन्दीमा 1 करोड 25 लाख रुपियाँ तिरेको रसिद रहेको छ। उनले भनिन्, त्यस्तो आरोप लागेका प्रधानलाई नियुक्ति गरियो भने 51% महिलाको अपमान हुन्छ। उनले यौन शोषण गर्ने व्यक्ति उच्च नैतिक चरित्रको हुन नसक्ने भन्दै प्रधानलाई समितिले नालायक घोषणा गर्नुपर्ने बताएकी थिइन्। निर्वाचन आयोगमा प्रस्तावित आयुक्त कृष्णमान प्रधानले आफू सो पदका लागि अब इच्छुक नरहेको भन्दै संसदीय सुनवाई समितिलाई पत्र पठाएका छन्। आफू विरुद्ध सङ्गठित दुष्प्रचार भइरहेकाले सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेको उनको भनाइ छ। पत्रमा प्रधानले आफू विरुद्ध लागेको आरोप भने अस्वीकार गरेका छन्। जिल्ला अदालतमा उजुरीकर्ताले नै आफ्नो दाबी पुष्टि गर्न नसकेकाले मिलापत्र गरेको तथ्यलाई नजरअन्दाज गरिएको उनले गुनासो गरेका छन्। पत्रमा उनी लेख्छन्, मैले निज उपर कुनै दुर्व्यवहार गरेको छैन भनी स्वीकार गर्दै मिलापत्र गरेको तथ्यलाई अनदेखा गरी न्यायिक समाधानको सम्मान गर्नुभन्दा बाहिर मेरा उपर निजी, पारिवारिक एवं सामाजिक जीवनमा समेत अतिरञ्जित दुष्प्रचार गरी केही समूह सक्रियतापूर्वक लागेर 40औं वर्षको मेरो गैर सरकारी संस्थाको योगदानको अवमूल्यन गरेकोबाट म दुखित भएको छु। सङ्गठित रूपमा लागेपछि झुटहरू कति डरलाग्दो रूपमा प्रभावकारी हुँदा रहेछन् भन्ने अहिले मैले महसुस गरेको छु। नेपालको संविधान र संसदीय सुनवाई समितिको प्रक्रियाको सम्बन्धमा आफ्नो उच्च विश्वास रहेको प्रधानको पत्रमा उल्लेख छ। भविष्यमा राज्यले दिने कुनै पनि जिम्मेवारीप्रति निष्ठावान रहने उनले जनाएका छन्। उनी लेख्छन्, मेरो सम्बन्धमा संवैधानिक परिषदको सिफारिसप्रति निष्ठावान रहँदा रहँदै पनि म केन्द्रित मौजुदा दुष्प्रचारको माझमा सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेकोले भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने वचनबद्धतासहित सिफारिस भएको निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तिको लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेकाले सम्मानित समिति समक्ष जानकारीका लागि अनुरोध गर्दै सो अनुसार व्यवस्था हुन सविनय अनुरोध गर्दछु। प्रधानबाट यौन शोषणमा परेको भनेर संसदीय सुनवाई समितिमा चारवटा उजुरी परेका थिए। समितिका सदस्यहरू उनको नाम अनुमोदन गर्न नसकिने अडानमा रहेका थिए। अहिले प्रधान आफैले आफ्नो नाम झिक्न आग्रह गरेका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगेर विदेशतिर भागेकालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख लगायतसँग छलफल गर्दै समितिले सहकारी ठगीमा संलग्न 18 जना देश बाहिर रहेको पाइएको भन्दै उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको हो। देश बाहिर रहेका 18 जनाको नाम समितिले गृहमन्त्रीलाई उपलब्ध गराएको र उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको समितिका सभापति सूर्य थापाले जानकारी दिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमति नजिक पुगेको छ। सोमबार बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक सहमति भएको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले टीआरसी विधेयक करिब टुङ्ग्याउने चरणमा पुगेको बताए। उनले बिहिबारसम्म अहिलेसम्म गरेका र सम्बन्धित निकायहरूसँग भएका छलफलको समीक्षा गर्ने र प्रतिवेदन तयार पार्ने बताए। उनले सबैले सत्तापक्ष र प्रतिपक्षको नभइकन सिङ्गो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्गोमा पुर्याउनु पर्ने जानकारी दिए। अब लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने बताए। उनले कानुनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याई यही ऐन अनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेको बताएका छन्। उनले भने, अब हामी टीआरसी विधेयक करिब करिब अब टुङ्ग्याउने चरणमा पुग्यौँ। हामीले बैठक टुङ्ग्याएका छैनौँ। अब 2 दिन अहिलेसम्मको सबै छलफलहरूलाई नियालेर प्रतिवेदन ल्याउँछौँ। पहिलाको मूल ऐन संशोधन विधेयक संसदीय समितिको उपसमितिहरूमा वा समितिमा भएका छलफल र हाम्रो संयन्त्रमा छलफल भई डेभलप भएका विषयहरू र सहमतिको वरपर पुगेका विषयहरूलाई पनि कम्पाइल गरेर एकीकृत ढङ्गले ल्याउने कुरा भएको छ। बिहिबार 8 बजे बैठक बसेर त्यो फाइल डकुमेन्ट हेरेपछि त्यसको आधारमा फिनिसिङ गर्छौँ। अब हामी सबैले सबै जिम्मेवारी बोधका साथ यसलाई सिङ्गो देशको मुद्दा बनाएर, विषय बनाएर सत्तापक्ष र प्रतिपक्षको नभइकन सिङ्गो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर अगाडि बढ्दा यो निष्कर्षमा पुग्ने अवस्था देखिन्छ। त्यही विश्वासका साथ यो काम गरिरहेका छौँ। मेरो विचारमा अब हामी 18 वर्षदेखि विभिन्न हिसाबले उतार चढावमा रहेको, टुङ्गोमा पुग्न नसकेको, पीडितले न्याय पाउन नसकेको अवस्थालाई हामी लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य गर्नेछौँ। यो कानुनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याएर यही ऐन अनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेका छौँ। यो महत्त्वपूर्ण छ। कार्यदलको बैठक बिहिबार बिहान 8 बजे पुनः बस्नेछ। सांसद अमरेश कुमार सिंहले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउनु पर्ने बताएका छन्। सेवा प्रदायक र नियामक निकाय एउटै हुन नसक्ने उनले तर्क गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सिंहले भने, 2-4 वर्षदेखि बोल्दा बोल्दा घाँटी सुकिसक्यो, तर पैसाको अगाडि कुनै सांसदको केही लाग्दै रहेन। नेपाल नागरिक उड्डयन प्राधिकरण सेवा प्रदायक र नियामक पनि हो। कहिले पनि सेवा प्रदायक र नियामक एउटै हुँदैन। नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण एउटै छैन। तर उड्डयन प्राधिकरणमा नेताहरूको खल्तीमा करोडौं भर्नका लागि त्यहाँ डिजी बनाएर राखिएको छ। उसले समितिमा आएर सांसदहरूलाई नै थर्काएर जान्छ। सांसद सिंहले नेपालीहरू भाग्यले बाँच्नुपर्ने स्थिति रहेको बताउँदै कहिले सडक दुर्घटना त कहिले हवाई जहाज दुर्घटनामा नेपालीहरूले ज्यान गुमाउनु परिरहेको जिकिर गरे। जनसङ्ख्याको अनुपातमा सडक दुर्घटनामा ज्यान गुमाउनेमा नेपाल विश्वकै शीर्ष स्थानमा पर्ने उनको अनुमान थियो। उनले भने, आज मात्रै पोखरामा आमा छोराको मृत्यु भएको छ। यसको जिम्मेवार को? त्यसको जिम्मेवार सडक बनाउने इन्जिनियर जिम्मेवार हो कि सरकार हो? राम्रोसँग सडक बनाइएन कि पहाडी सडकको साइडमा राख्नुपर्ने रेलिङ राखिएन?
उनले गरिबहरूको देशमा कोही पनि माइबाप नरहेको पनि गुनासो गरे। गरिब र धनीबीच विभेद गरे देश अशान्त बन्ने उनले चिन्ता व्यक्त गरे। हवाईजहाज दुर्घटना हुँदा प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबैको लर्को लाग्ने, गरिबहरू त्रिशुलीमा बस खसेर मर्दा कोही पनि हेर्न नजाने, यस्तो विभेद छ गरिब र धनीबीच, यसले मुलुक अशान्त हुन्छ। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरेका छन्। प्राधिकरणकै कारण हवाई दुर्घटना भइरहेकाले सरकारले जिम्मेवारी निकाय र व्यक्तिको रूपमा त्यसको नेतृत्वलाई निलम्बन गरेर सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन कार्यलाई तीव्रता दिनुपर्ने बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद जबराले प्राधिकरणले हवाई सेवा सुरक्षाका लागि कुनै प्राथमिकता नदिएको जिकिर पनि गरे। विमानको मर्मत सम्भारका लागि बजेटको कमी हुँदा पनि विमानहरू दुर्घटना हुन गएको सांसद जबराको भनाइ थियो। उनले भने, अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदियो भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्स गर्नु पर्दैन। हामीले यो विभिन्न घटनाहरू हुन्छ, हामी सबैले संसदमा बोल्छौँ, यो बस दुर्घटना होस् कि एयर दुर्घटना होस्, त्यो पछि हामी बिर्सिन्छौँ। एयर सेफ्टीलाई प्राधिकरणले प्राथमिकता दिन सकेको छैन। सांसद जबराले सरकारले नियामक निकायको रूपमा रहेको सो प्राधिकरणलाई जिम्मेवार बनाएर मात्रै हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सक्ने पनि बताएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी सांसद कुसुम थापा मगरले उम्मेदवारी दिएकी छन्। यसअघि समितिकी सभापति आर्जु देउबा राणा परराष्ट्र मन्त्री बनेपछि पद रिक्त रहेको थियो। सोमबार थापाले उम्मेदवारी दर्ता गराउँदा काङ्ग्रेस सांसद वीरबहादुर बलायर प्रस्तावक र एमालेका सूर्यप्रसाद ढकाल समर्थक रहेका छन्। रुकुम पूर्व घर भएकी थापा महामन्त्री गगन थापा निकट हुन्। उक्त समितिको सभापतिमा अर्को उम्मेदवारी नपरेमा उनी सर्वसम्मत सभापति चयन हुनेछन्। नेकपा एमालेका सांसद रघुजी पन्तले रासोपा उपसभापति स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै वाग्लेको भनाई नेपालको परराष्ट्र नीति, स्वतन्त्रता र सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीति विपरीत रहेको उनले जिकिर गरे। उनले भने, उहाँको त्यो भनाई देश विरोधी सारतत्वलाई बोकेको छ, देशभक्तहरूको अपमान गरेको छ। जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनुभयो त्यो उहाँहरूको झगडा मात्रै ठानेको थिएँ। मैले उहाँको थोरै भिडियो क्लिप मात्रै सुनेर भनेको होइन। सांसदले देशलाई अहित हुने घुमाएर नेपाललाई भुटान बनाउने, जबकि भुटान नै चीनसँग सम्बन्ध बनाउन खोज्दैछ। उनले वाग्लेको अभिव्यक्तिमाथि छानबिन गर्न समिति माग नगरे पनि नेपालको संसदले अध्ययन गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले चर्चामा रहेका भ्रष्टाचारको फाइल खोल्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै घुस खाने र दिने दुवै व्यक्ति कानून अनुसार दोषी हुने बताएका छन्। उनले भने, यही सदनमा एकजना माननीय सदस्यबाट खुलासा भएको घुस खाने कर्मचारीलाई सरकारले कारवाही गर्यो कि गरेन, म सरकारको ध्यान आकर्षण गराउँछु। पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5000 घुस दिएको सदनमै बोलेका थिए। त्यसबारेमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको गृहमन्त्री रमेश लेखकले बताइसकेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्ने पक्षमा नरहेको बताएका छन्। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा उनले प्रेस स्वतन्त्रतामाथि कठोर बन्ने पक्षमा सरकार नरहेको भन्दै सरकारले नियमन मात्रै गर्न खोजेको बताए। उनले प्रेसको नियमन पनि मन्त्रालयका निकायबाट नभई स्वायत्त छुट्टै निकाय बनाइने बताए। उनले नियमन, स्वनियमन, सम्वर्धन, प्रवर्धन स्वायत्त निकायबाट हुने गरी व्यवस्था मिलाउने बताए। वर्तमान सरकार नियन्त्रित लोकतन्त्र, नियन्त्रित प्रेस स्वतन्त्रताको पक्षमा नरहेको पनि उनले स्पष्ट पारेका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले युद्धग्रस्त मुलुकहरूमा नेपाली श्रमिक पठाउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। जेटीयुसीसीले युद्धग्रस्त मुलुक इजरायल, अफगानिस्तान लगायतका देशमा नेपाली श्रमिक पठाउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय तत्काल फिर्ता गर्न माग गरेको हो। पत्रकारहरूसँग कुरा गर्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुँवरले नेपाली श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने बहानामा युद्धग्रस्त मुलुक इजरायल, अफगानिस्तान लगायतका देशमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि इजरायली राजदूत हनन गोडर गोल्डबर्गर बीच भएको भेटवार्तामा नेपाली केयर गिभरहरूको संख्या बढाउने सहमति भएको भन्दै आपत्ति जनाएका छन्। उनले रोजगारीको नाममा जाँदा जाँदै पनि युद्धग्रस्त मुलुकमा श्रम स्वीकृति उनले रोजगारीको नाममा जाँदा जाँदै पनि युद्धग्रस्त मुलुकमा श्रम स्वीकृति दिँदै श्रमिक पठाउने कुरा मानवीयतामाथिको अन्याय भएको बताए। उनले युद्धग्रस्त देशबाट नेपाल फर्किन चाहने नेपालीलाई फर्काउन नसकेको अवस्थामा पुनः युद्धग्रस्त देशमा श्रमिक पठाउने कुरा जायज नरहेको बताए। उनले युद्धग्रस्त मुलुकमा श्रमिक पठाउने विषय संवेदनशील रहेको भन्दै युद्धग्रस्त देशमा श्रमिक पठाउन हतार गर्न नहुने बताए। उनले भने, युद्धग्रस्त मुलुकमा श्रमिक पठाउने विषय अत्यन्त संवेदनशील हो। जुन मुलुक युद्धग्रस्त छ, जुन मुलुक द्वन्द्वरत छ, त्यस्ता मुलुकबाट भएका श्रमिकलाई पनि फिर्ता ल्याउनु पर्ने हुन्छ। उदाहरणका लागि बङ्गलादेशमा अहिले द्वन्द्व चर्किरहेको छ। द्वन्द्वरत अवस्थामा पनि हामीले त्यहाँका विद्यार्थीलाई मुलुक फर्काइरहेका छौँ। युद्धग्रस्त देशमा अहिलेको अवस्थामा श्रमिक पठाउने विषय मानवीय विषय होइन, जायज कुरा होइन। भर्खरै मात्र सरकारले युद्धग्रस्त मुलुक इजरायलमा केयर गिभरका रूपमा श्रमिकहरू पठाउने निर्णय गरी प्रक्रिया अघि बढाएको विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। इजरायलमा कार्यरत रहेका श्रमिकहरू अन्यत्र मुलुकमा फर्किरहेका छन्, जुन मुलुकमा केही समय अघि भएको युद्धमा हाम्रा नागरिकहरू युद्धबन्दीको रूपमा रहेका छन्। विपिन जोशीको अवस्था के छ? उनलाई मुलुक फर्काउन सकिएको छैन। कुन बेला युद्ध फेरि भड्किन्छ थाहा छैन। अहिले हतार गर्नु हुँदैन थियो। यसलाई अत्यन्त संवेदनशीलताको रूपमा लिएका छौँ। इजरायल तथा युद्धग्रस्त देशहरूमा श्रमिक पठाउनु हुँदैन। रोजगारीको आवश्यकता छ भन्दैमा युद्धग्रस्त देशमा पठाउनु हुँदैन। अहिले रोजगारीको भयावह अवस्था छ। हामीले युवाहरू जो छन् उनीहरूलाई व्यवस्थापन गर्न सकेनौँ भने ती युवाहरूमा मुलुकप्रतिको दुराभाव सिर्जना हुन सक्छ। यो खतरनाक छ। हामीले उनीहरूलाई तत्काल रोजगार दिन सक्नुपर्छ। त्यो नसके सुरक्षित र मर्यादित खालको रोजगारी छ भने उनीहरू शोषित नहुने गरी पठाउनुपर्छ। तर हाम्रो मुख्य जोड मुलुकभित्रै रोजगारी सिर्जना गर्नुपर्छ। खाडी मुलुक अहिले संवेदनशील भएर गएको छ। कुनै पनि बेला युद्ध भड्किन सक्ने देखिएको छ। धन कमाउन भनेर साउदी अरब पुगेका 30 जना नेपाली अहिले कमाएको पैसाको ठूलो हिस्सा पानी खानकै लागि खर्च गर्न बाध्य छन्। कम्पनीले आवश्यक व्यवस्था नगरिदिँदा रात दिन काम गर्न आउने तलबको आधा त त्यही पानी किन्नमै खर्च हुन्छ। खाना समेत पेट अगाउन्जेलसम्म खान नसकिने अवस्था रहेको पीडितहरू बताउँछन्। आफूले भरपेट खान थाल्यो भने नेपालमा आश्रित परिवार भोकै सुत्नुपर्छ। त्योभन्दा ठूलो समस्या ऋण दिने साहुको बढी टेन्सन हुन्छ। लामो समयदेखि पर्याप्त मात्रामा पानी समेत खान नपाएर बिरामी पर्न थालेपछि उनीहरूले उद्धार गरेर नेपाल फर्काइदिन हारगुहार गरेका छन्। त्यसका लागि साउदी स्थित नेपाली महावाणिज्य दूतावास, वैदेशिक रोजगार विभाग तथा मेनपावर कम्पनीलाई पटक पटक अनुरोध गर्दै आएका छन्। तर हालसम्म न उनीहरूको समस्या समाधान हुन सकेको छैन। पत्रकारहरूको सम्पर्कमा आएका रामेछापका राजु मगरातीले पानी समेत खान नपाएर मर्ने अवस्थामा पुगेको भन्दै जति सक्दो चाँडो उद्धार गरिदिन अनुरोध गरे। हामी यता आएदेखि नै खानेपानी बारे भोगिरहेको समस्याबारे कम्पनीमा भनेका थियौँ, कुनै सुनवाई गरेन। त्यसपछि मेनपावरलाई खबर गर्यौँ, मेनपावरले झन मतलबै गरेको छैन। राम्रोसँग पानी समेत खान नपाएर मर्नुपर्ने अवस्था आयो, मगरातीले भने। पर्याप्त पानी खान नपाएर एक नेपालीको सुतेकै अवस्थामा ज्यान समेत गइसकेको उनीहरूको भनाइ छ। त्यही कम्पनीमा काम गर्ने दोलखाका 43 वर्षीय टहल बहादुर धामी सुतेकै अवस्थामा ओछ्यानमा मृत फेला परेका थिए। निधन भएको 1 महिना 3 दिन बितिसक्दा पनि उसको शव नेपाल पठाइएको छैन। आफूसँगै एउटै कम्पनीमा काम गर्ने साथीको मृत्यु भएपछि अन्य नेपाली थप आत्तिएका छन्। साउदी पुगेदेखि नै उनी गाह्रो काम गर्थे, तलब समेत थोरै थियो, जसले गर्दा उनी विदेश गएदेखि नै चिन्तित देखिन्थे। उनीसँग पैसा नभएर धेरै दिनदेखि पानी किनेर खान पाएका थिएनन्। हामीले किनेको पानीले नै मुख भिजाउने गर्थे, तर एक रात परिवारको धेरै चिन्ता लागेको व्यथा हामीमाझ पोखिरहेका थिए। भोलिपल्ट त उहाँको सुतेकै अवस्थामा मृत भेटिनुभयो, तर उहाँको शव अहिलेसम्म नेपाल पठाइएको छैन, सर्लाहीका अजमत अन्सारीले भने। पीडित नेपाली काठमाडौँको सिनामङ्गलमा रहेको न्यू एसबी इन्टरनेसनल प्राली र सामाखुसीमा रहेको अल अमल ओभरसिज प्रालीबाट 7 महिना अघि वैदेशिक रोजगारीका लागि साउदी पुगेका थिए। ओडा प्रहरी कार्यालय बैदामको गाडी गैराती पोखरा महानगरपालिका 6 लेकसाइडको शान्तिपाटन चोकमा ठोकिएको छ। ओडा कार्यालयले प्रयोग गर्दै आएको ग 1 झ 551 नम्बरको उक्त गाडी गैराती लेकसाइडको शान्तिपाटन चोकमा ठोकिएको हो। चोकमा रहेको सिमेन्टेड डिभाइडरमा ठोकिँदा गाडीको अगाडिको भाग कुच्चिएको छ भने डिभाइडर समेत भत्किएको छ। घटना गैराती 1 बजेको भएको बताइएको छ, तर उज्यालो हुन नपाउँदै गाडी त्यहाँबाट हटाइएको छ। गाडी ठोकिएको केही बेरमा प्रहरीले क्रेन लिएर ठोकिएको गाडीलाई हटाएका हुन्। त्यसै क्रममा स्थानीयले प्रहरीले मापसे गरेर गाडी चलाएकोले दुर्घटना भएको उल्लेख गरेका छन्। स्थानीयले प्रहरीले मापसे गरेर हिँड्दा उनीहरूको गाडीबाट असुरक्षित महसुस गर्नुपर्ने अवस्था आएको बताए। मैदानबाट काठमाडौँ सरुवा भएर जान लागेका डीएसपी राजेन्द्र श्रेष्ठले ड्राइभरले मापसे नगरेको दावी गरे। गाडी दुर्घटनापछि ड्राइभरलाई छातीमा लागेको रहेछ, त्यहाँबाट रेस्क्यु गरेर हस्पिटल पुर्यायौँ। त्यहाँ गएर तत्कालै मापसे चेकिङ पनि भयो, त्यस्तो केही देखिएन उनले भनेका छन्। कुकुरलाई बचाउने क्रममा गाडी चोकमा ठोकिएको डीएसपी श्रेष्ठको जिकिर छ। उनले भने, जार लिएर पानी लिन गएका हुन्, बाटोमा कुकुरलाई बचाउने क्रममा चोकमा ठोकिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले घटनाको विषयमा बुझ्ने काम भइरहेको बताए। गैराती 1:45 बजेको घटना हो, मानवीय क्षति चाहिँ भएको छैन, घटनाबारे बुझ्ने क्रम जारी छ, उनले भने। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकेबे अराता नेतृत्वमा आएको प्रतिनिधिमण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले नेपालमा जलस्रोत, पर्यटन र कृषि जस्ता क्षेत्रमा लगानीका लागि उपयुक्त वातावरण भएको बताए। उनले सरकारले हालै मात्र कानूनमा सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको उल्लेख गर्दै नेपालमा लगानीका लागि जापानीहरूलाई आग्रह गरे। नेपालमा जापानको निशर्त र निस्वार्थ सहयोगप्रति धन्यवाद ज्ञापन गर्दै राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धका माध्यमले जापानसँग नेपालको सम्बन्ध सांस्कृतिक रूपले पनि जोडिएको बताए। नेपाल जापान बीचको जनस्तरमा समेत सम्बन्ध सुदृढ रहेको उनको भनाइ थियो। त्यस अवसरमा जापानी प्रतिनिधिमण्डलले जापानी कम्पनीहरूले नेपालमा लगानी गर्न चाहेकाले ती कम्पनीलाई लगानी गर्न सहज वातावरण बनाउन राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराए। जापान पढ्न जाने धेरै नेपालीलाई भेट्दा जापानमा प्रविधि सिकेर नेपालमा नै फर्केर त्यसको सदुपयोग गर्न चाहेको बताउँदा खुसी लागेको उल्लेख गर्दै उनीहरूले नेपाल सरकारले त्यस्तो प्रविधि सिकेकालाई नेपालमै बसेर काम गर्ने वातावरण बनाउन सुझाव दिएका थिए। चितवनको सिमलतालमा त्रिशुलीमा खसेर दुईवटा बस र यात्रु बेपत्ता भएको 17 दिन पुगेको छ। नेपाली र भारतीय टोलीको निरन्तरको प्रयासका बावजुद पनि 37 यात्रुको अवस्था अझै अज्ञात छ। बसमा 65 यात्रु रहेकोमा 3 जनाले पौडिएर ज्यान जोगाएका थिए। बेपत्ता 62 जना मध्ये हालसम्म 25 जनाको शव भेटिएको छ। त्यसमध्ये 4 शवको अझै शनाखत हुन सकेको छैन। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टाल, नेपाली सेनाको विपद व्यवस्थापन गण रसौली तथा भारतबाट आएको राष्ट्रिय विपद रेस्पोन्स फोर्सको टोलीले सम्भव भएका सबै प्रविधि र उपाय लगाएर खोजी गरेका छन्। लगातार 16 दिनदेखि खोजी कार्य गर्दै आएका सुरक्षाकर्मीहरू पनि आजित बनेका छन्। खोजीका लागि आएको भारतीय टोली आज फर्कने तयारीमा छ। नेपाली टोलीले पनि आजदेखि खोजी कार्य रोक्ने र त्यसका लागि सरकारवाला बीच छलफल हुँदैछ। यसैबीच त्रिशुली नदीमा बस खोजी गर्ने क्रममा हराएको भारतीय उद्धार टोलीको 19 केजीको चुम्बक र लाइफ बोय ट्युब काभ्रेघाट स्थित नारायणी नदीमा फेला परेको छ। त्रिशुलीको सिमलतालमा हराइरहेका बस खोज्न प्रयोग गरिएका दुई चुम्बकमध्ये 19 केजीको एउटा चुम्बक हराएको थियो। उक्त चुम्बक आज नारायणी नदीमा फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। असार 28 गते बिहान 3:30 बजेतिर भरतपुर 29 स्थित नारायणघाट मुगलिन सडकको सिमलतालमा पहिरोले बगाएर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति यातायातको यात्रु भाग बस त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती दुई बसमा 65 यात्रु रहेकामा 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। बससँगै हराइरहेका 62 जनामध्ये अहिलेसम्म 25 जनाको शव फेला परेको छ। अन्यको अवस्था अज्ञात छ। आज राति 4 प्रदेशमा मुसलधारे वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशका केही स्थान तथा कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मुसलधारे वर्षा हुने सम्भावना रहेको विभागले जनाएको हो। अन्य स्थानमा मेघगर्जन चट्याङसहित हलुकादेखि मध्यमसम्म पानी पर्ने पूर्वानुमान गरिएको छ। आगामी 24 घण्टामा भारी वर्षा हुने प्रदेशमा बाढी पहिरोले हुन सक्ने क्षतिबाट बच्न आवश्यक उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। भोलि दिउँसो देशभरकै विभिन्न स्थानमा मध्यम वर्षाको सम्भावना देखिएको छ भने राति कोशी, मधेस, बागमती र गण्डकीका एक दुई स्थानमा फाटफुटदेखि मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। वीरगञ्ज महानगरपालिकाले सिर्सिया नदी प्रदूषित गरेको भन्दै तीनवटा उद्योगको मुख्य द्वारमा फोहोर थुपारिदिएको छ। नगर प्रहरीसहित सरसफाईको टोलीले ट्र्याक्टरमा फोहोर मैला राखेर परवानीपुर स्थित अर्निका प्रोसेसिङ उद्योग, श्री सिद्धि टेक्सटाइल्स र मोरियम लेदर इन्डस्ट्रिज प्रालीको मुख्यद्वारमा फोहोर फालिदिएका हुन्। वीरगञ्ज महानगरका नगर प्रहरी प्रमुख हरि भूषालले ती उद्योगको परिसरमा प्रतीकात्मक कारवाही स्वरूप आइतबार फोहोर मैला खसालिदिएको बताए। उद्योगबाट निस्कने फोहोर मैला सिर्सिया नदीमा नमिसाउन बारम्बार अनुरोध गरेका थियौं, तर उहाँहरूले मान्नु भएन। त्यसैले निर्देशन अनुसार फोहोर मैला थुपारिदिएको हो। महानगरले यसअघि सिर्सिया नदीमा फोहोर मैला नफ्याँक्न बारम्बार अनुरोध गर्दै आइरहे पनि उद्योगी व्यवसायीले आलटाल गर्दै आएको महानगरको आरोप छ। महानगरले गत वैशाख 9 गते नदीमा फोहोर मैला गर्ने उद्योगलाई 15 दिनभित्रै फोहोर मैला व्यवस्थित नगरे कारवाही गर्ने चेतावनी समेत दिएको थियो। नगर प्रहरी प्रमुख भूषालले नदी फोहोर मैला गर्ने उद्योगमा आज पनि फोहोर फालिने बताएका छन्।
काठमाडौँमा जबरजस्ती करणी गरेको अभियोगमा एक पुरुष पक्राउ परेका छन्। 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 6 महाङ्काल बस्ने तिब्बत घर बताउने 48 वर्षीय रिन्चो निमा नाम गरेका व्यक्तिलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। रिन्चोले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी प्रभाग कपनबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आफूलाई धर्मगुरु दावी गर्ने पुष्कर खतिवड़ालाई प्रहरीले पक्राउ गरेको छ। मण्डीखाटार स्थित यज्ञको तयारी गरिरहेका खतिवड़ालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। उनले आयोजना गरेको यज्ञ राम्रा उद्देश्यका लागि नगरेको आरोपमा पक्राउ गरिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। झापा स्थायी घर भएका खतिवड़ाले आफ्नै घरमा यज्ञको आयोजना गरेका हुन्। उनी धार्मिक भेषमा हिँड्छन्। मिस माल्टा चेरिस स्पिटरी सोमबार नेपाल भ्रमणमा आइपुगेकी छन्। उनी सोमबार बिहान टर्किस एयरलाइन्सको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेसँगै नेपाल पर्यटन बोर्ड र एनआरएनए माल्टाको अगुवाईमा स्वागत गरिएको हो। उनी सहितको टोलीलाई ढाका टोपी र पञ्चेबाजालाई स्वागत गर्दै विमानस्थलमा न्यानो आतिथ्यता प्रदान गरिएको थियो। माल्टा सहितको टोली नेपाल भ्रमणमा आउनुले धेरै अर्थ राख्ने एनआरएनएका अभियन्ता तथा माल्टाका लागि नेपालको पर्यटन दूत प्रकाश भण्डारीले जानकारी दिए। उनीहरूको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने भण्डारीको विश्वास छ। नेपाली कामदारहरूको पछिल्लो समय माल्टामा बढ्दो उपस्थितिकै बीच मिस माल्टाको भ्रमणले माल्टा सहित समग्र युरोपमा नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने उनले विश्वास व्यक्त गरे। टोलीमा मिस माल्टाका अन्य अन्य सदस्यहरू केस्टन बोर्ग, डेनियल जमिट, एलेक्सिया कट्जर र क्यारोलिना सिउबोटारू छन्। नेपालमा रहँदा मिस माल्टाको टोलीले विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर सामाजिक कार्य गर्नेछन्। यस्तै उनीहरू मिस नेपालको ग्रान्ड फिनालेमा पनि सहभागी हुने जनाइएको छ। यस्तै चितवन सहितका विभिन्न पर्यटकीय क्षेत्रको भ्रमण गर्नुका साथै नेपाल चिनाउने डकुमेन्ट्री पनि निर्माण गर्ने टोलीको योजना रहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अभियन्ता सोम सापकोटाले जानकारी दिए। अब अर्थ खबर। सेयर लगानीकर्ताको सम्पत्ति मूल्य एक महिनामै 10 खर्ब रुपियाँ बढेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत सबै धितोपत्रको मूल्य एक महिनामा 10 खर्ब रुपियाँ बढेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार असार 10 गते सूचीकृत सबै सेयरको कुल मूल्य पुँजीकृत रकम 32 खर्ब 53 अर्ब रुपियाँ रहेकोमा हाल यो 42 खर्ब 54 अर्ब रुपियाँ पुगेको छ। 2078 भदौ 2 गते पुँजीकृत रकम हालसम्मकै उच्च 44 खर्ब 68 अर्ब रुपियाँ पुगेको थियो। सोही दिन नेप्से परिसूचक पनि हालसम्मकै उच्च 3198 अङ्कमा थियो। बजारमा सूचीकृत धितोपत्रको मूल्य बढ्दै जाँदा लगानीकर्ताको सम्पत्ति मूल्य बढ्दै जान्छ। मुख्यतः वाणिज्य बैंकहरूको मूल्य बढ्दा पुँजीकृत रकममा ठूलो योगदान पुग्ने गर्छ। पुँजीकरणका आधारमा ठूला 10 कम्पनीमा धेरैजसो वाणिज्य बैंकहरू रहेका छन्। सोमबार सेयर बजार परिसूचक नेप्से 20.63 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2660 अङ्कमा झरेको छ। तीन पटकसम्म 2700 नागेको बजार अन्ततः घटेर बन्द भएको हो। कारोबार सुरु भएको 2 मिनटमै नेप्से परिसूचक 2735 अङ्कसम्म पुगेको थियो। त्यसपछि उतार चढावका क्रममा दुई पटक 2700 अङ्क नाघे पनि माथि टिक्न सकेन। बजार घट्दा कारोबार रकम भने उच्च भएको छ। 19 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। 70 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 4को स्थिर रह्यो। फाइनान्स 56 तथा हाइड्रोपावर समूह 26 अङ्क बढ्यो भने अरू सबै घटे। बैंकिङ 0.6, विकास बैंक 142, होटल तथा पर्यटन 19, जीवन बीमा 252, उत्पादन 137, माइक्रो फाइनान्स 206, निर्जीवन बीमा 140, अन्य 0.56 र व्यापार 176 अङ्क घटे। नेपाल फाइनान्सको मूल्य सबैभन्दा धेरै 9.7% बढ्यो। मन्दाकिनी हाइड्रोपावरको 8.5, बाराही हाइड्रोपावरको 6.8, जानकी फाइनान्सको 6.8 तथा गणपति लघुवित्तको 6.5% मूल्य बढ्यो। आरम्भ चौतारी लघुवित्तको मूल्य 8.3, बोटलर्स नेपाल बालाजुको 7.9, अभियान लघुवित्तको 6.8, गुराँस लघुवित्तको 6.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा Shivam cement, Kumari bank, Nepal investment mega bank, Prabhu bank र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाको नेतृत्वको सरकारले विद्यार्थी नेतालाई रिहा गर्ने र आन्दोलनका क्रममा शहादत प्राप्त गरेका नागरिकका आफन्तसँग माफी माग्ने अन्तिम चेतावनीलाई बेवास्ता गरेपछि आन्दोलनरत बङ्गलादेशी विद्यार्थी समूहले सोमबारका लागि सडक प्रदर्शनको नयाँ आन्दोलनको घोषणा गरेको छ। एएफपीलाई प्रहरी र अस्पतालबाट प्राप्त नयाँ तथ्याङ्क अनुसार यस महिना निजामती सेवाको भर्नामा आरक्षण कोटा प्रणालीको विरोधमा विद्यार्थीहरूले जुलाईमा गरेको प्रदर्शनका क्रममा भएका हिंसात्मक घटनाहरूमा कैयौं प्रहरी अधिकारीसहित कम्तीमा 205 जनाको मृत्यु भएको थियो। यो भिडन्त हसिनाको 15 वर्ष कार्यकालको सबैभन्दा खराब घटना थियो, तर सरकारले सेना परिचालन गरेर, कर्फ्यू लगाएर र देशव्यापी रूपमा इन्टरनेट बन्द गर्दै सम्भावित उथलपुथल हुनबाट रोकेको छ। अन्तमा खेलखबर। नेपालले घरेलु मैदानमा आगामी बिहिबार सुरु हुने काबा महिला भलिबल नेसन्स लिगको उपाधि जित्ने लक्ष्य लिएको छ। यो प्रतियोगिताका लागि नेपालले झण्डै 2 महिनादेखि तयारी समेत गरेको छ। प्रशिक्षणसँगै नेपालले विश्व भलिबलमा नै बलियो टोली रसियासँग 2 मैत्रीपूर्ण खेल समेत खेलेको छ। यद्यपि ती मैत्रीपूर्ण खेलमा नेपालले एउटा सेट पनि आफ्नो पक्षमा पार्न सकेन, तर नेपाली टोलीले शारीरिक र प्राविधिक रूपमा बलियो रसिया विरुद्ध राम्रो चुनौती दिँदै सकारात्मक सन्देश दिएको छ। नेपाली महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले काबा महिला नेसन्स लिगको तयारी धेरै राम्रो भएको उल्लेख गर्दै उपाधि जित्ने लक्ष्यसहित खेल्ने बताइन्। उनले उपाधि जित्ने लक्ष्यसहित मेहनत पनि गरेको बताइन्। यद्यपि प्रतिद्वन्द्वी पनि बलिया र अनुभवी रहेकाले लक्ष्य सहज नरहेको पनि स्वीकार गरिन्। घरेलु समर्थकको साथ टोलीका लागि मनोबल बन्ने उनको विश्वास छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।